नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। देशमा आएको परिवर्तनसँगै कृषि क्षेत्रमा पनि व्यावसायिक रूप देखिन थालेको छ। यससँगै स्याङ्जाका युवाहरूलाई कृषि क्षेत्रले आकर्षित गरेको छ। तरकारी, फलफूल, खाद्यान्न तथा मासुजन्य लगायतका दैनिक उपभोग्य वस्तुहरू प्रशस्त मात्रामा आयात गरिने स्याङ्जाको वालिङमा अहिले आएर यहाँका उत्पादनहरू निर्यात हुन थालेका छन्। कृषि लगायतका क्षेत्रमा व्यावसायिकता बढेसँगै यहाँ उत्पादित सामानहरू निर्यात हुन थालेका हुन्। बेला बेलामा सञ्चालन गरिने तालिम तथा अनुदानका कार्यक्रमहरूले पनि कृषकहरूलाई थप उत्साही बनाएको पाइन्छ। स्याङ्जाको वालिङ नगर क्षेत्रमा अहिले आएर युवा कृषकहरू तरकारी व्यवसायमा सक्रिय रूपमा लागेका छन्। यससँगै वालिङ क्षेत्रमा उत्पादित काउली, बन्दा, गोलभेडा, कोसेबाली लगायत मौसमी तथा बेमौसमी तरकारीहरू निर्यात हुँदै आएको छ। विशेष गरी वैदेशिक रोजगारीबाट आएका वालिङका युवाहरू कृषि व्यवसायमा अभ्यस्त हुन थालेका छन्। स्थानीय स्तरमा युवाहरू यसरी तरकारी खेतीमा लाग्नु अवश्य पनि स्वागत योग्य कुरा हो। यसै सिलसिलामा वालिङ नगरपालिका वडा नम्बर 8 भीमटारीका मधु अर्याल तरकारी खेतीमा रमाएका छन्। अर्यालले स्मार्ट कृषि नर्सरी तथा पशुपालन फर्मका नाममा तरकारी खेती गरेका छन्। 5 वर्षे वैदेशिक रोजगारीबाट फर्केका अर्यालले विगत 1.5 वर्षदेखि तरकारी खेती गर्दै आएका हुन्। यति बेला मधु अर्यालको फर्ममा गोलभेडा, काँक्रा, घिउसिमी लगायतका लहरे तरकारी बाली छन्। अर्यालले 5 रोपनी जग्गा भाडामा लिएर फर्म सञ्चालन गरेका छन् भने यति बेला उनको फर्ममा लटरम्म गोलभेडा फलेका छन्। अर्यालको फर्ममा फलेका गोलभेडाले साँच्चै धेरैको मनै लोभ्याएको छ। विदेशमा अरूका लागि त्यो पनि सीमित कमाइमा परिश्रम गर्नुभन्दा यहाँ यसरी काम गर्नु धेरै राम्रो र आनन्द हुने अर्यालको भनाइ छ। विदेश पनि जानुपर्छ, तर त्यहाँको सिप यहाँ प्रयोग गर्नुपर्छ। कुनै पनि काम रहरले मात्र गरेर हुँदैन, यसका लागि मनैदेखि लागेर योजनाबद्ध तरिकाले गरेमा सफलता प्राप्त गर्न सकिने अर्यालको विश्वास छ। अनुदानका लागि व्यवसाय थालनी गर्ने र पाएपछि छाड्नेहरू धेरै छन्। सरकारले ल्याएको अनुदानको कार्यक्रम राम्रो हो, तर लगानीको आधारमा दिनुपर्ने र वास्तविक किसानको पहिचान गरेर प्रदान गर्नुपर्ने अर्यालको विचार छ। विभिन्न तालिम तथा गोष्ठीहरूको सहभागिताले पनि अर्याललाई काम गर्न थप उत्साह मिलेको छ। तरकारी खेती गरेर मनज्ञ आम्दानी गर्न सकिनेमा अर्यालको विश्वास छ। अहिलेको उत्पादनबाट मात्रै करिब 6 लाखको आम्दानी गर्ने अर्यालको अनुमान छ। कृषि क्षेत्रमा लगानी गर्न डराइरहेकाले पनि हामी तरकारीमा आत्मनिर्भर हुन नसकेको अर्यालको बुझाइ छ। वालिङ नगर कृषक सञ्जालका अध्यक्ष समेत रहेका अर्याल वालिङ नगर क्षेत्रमा तरकारी उत्पादनको राम्रो सम्भावना भएर पनि धेरै कृषकहरू व्यावसायिक रूपमा लाग्न नसकेर अल्मलिरहेको बताउँछन्। अर्याल भन्छन्, आउनुस्, मिलेर काम गरौँ। कृषिमा लागेर हामीले जीवनमा आमूल परिवर्तन गर्न सक्छौँ। आफूसँगको ज्ञान र सिप बाँड्न तयार रहेका अर्याल अरू युवाहरूलाई पनि ढुक्कसँग कृषि पेसामा लाग्न आह्वान गर्दछन्। दर्शकवृन्द, अब प्रस्तुत छ उनै मधु अर्यालसँगको यो प्रत्यक्ष कुराकानी। मधुजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद गोपाल सर र यस टेलिभिजन, यो वालिङ टेलिभिजन हेरेर बसिरहनु भएका हाम्रा कृषक दाजुभाइहरू, उहाँहरूलाई पनि मेरो चाहिँ नमस्कार।
यहाँले यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो?
यो व्यवसाय मैले लगभग 1.5 साल जति भयो यो व्यवसाय चाहिँ मैले सुरु गर्न थालेको।
हजुर। अब नेपाली समाजमा धेरै युवाहरू विदेश जाने प्रचलन छ, यहाँ विदेश जानुभयो कि जानु भएन?
विदेश त म पनि गएँ।
जानुभयो। त्यसो अरू साथीहरूको धर्म चाहिँ निभाउनु भयो?
होइन, त्यस्तो चाहिँ त होइन। अब यो के हो भने विदेश जानै नहुने, अब विदेश गएर चाहिँ नि बिग्रिने अथवा दुःख पाइने भन्ने कुरो नि होइन।
हजुर हजुर
विदेशमा केही सिक्न पनि पाइन्छ, त्यो पनि सोचौँ होइन। अब अहिले विदेशमा भएकालाई उनीहरूले दुःखै गरेका छन् भनेर नसोचौँ।
हजुर
अब कतिले दुःख पनि गरे होलान्, कतिले चाहिँ ल ठिक छ अब यहीँ गएर गरौँ न भनेर त्यो सोचले पनि रिटर्न भयो होलान्।
हजुर।
त्यसो भएर विदेश जानेलाई अब कसै कसैले ए विदेश गएको भनेर चाहिँ अलि अलि अर्कोले चाहिँ त्यसरी भन्न त भएन, तर चाहिँ त्यो धर्म मात्रै होइन, परिस्थिति त्यस्तै थियो जस्तो।
यसको अर्थ के भने धेरै अधिकांश युवाहरूमा विदेश मोह छ र अलिकति भनौँ न 11-12 पढेपछि अर्थात् अलिकति आफू केही गर्न सक्छु जस्तो लाग्ने बित्तिकै विदेश ताक्ने प्रचलन छ। त्यो हुनाले मलाई तपाईँलाई धर्म निभाउनु भन्न खोजेको मात्रै हो।
त्यो त होइन, त्यो त हो, पक्कै पनि हो, त्यो पक्कै पनि हो।
हजुर। विदेश कहाँ जानुभयो?
म दुबई बसेँ, 5 वर्ष जति दुबई बसेँ।
दुबई। 5 वर्ष बस्नुभयो।
हजुर हजुर।
दुबईबाट फर्केपछि एकैचोटि कृषि व्यवसायमा लाग्नुभयो। कृषि नै रोज्नु कारण के होला?
यो एकैचोटि भन्दा पनि यो दुबईभन्दा जानुभन्दा पहिला, विदेश जानुभन्दा पहिला पनि मैले चाहिँ कृषि चाहिँ मैले गर्थेँ।
हजुर
मैले गर्दा भन्दा पनि मेरो चाहिँ घरमा बुवा, मेरो दाईहरू, मेरो दाई प्राविधिक पनि हुनुहुन्छ होइन, त्यस हिसाबले त्यो गरिरहेको हो, मैले चाहिँ नगरेको नयाँ चाहिँ त्यस्तो चाहिँ होइन।
हजुर
त्यसो भएर चाहिँ अब यसमा आफूले जानिरहेको कुरो नि भयो।
हजुर
अब बिचमा ठिकै छ, एकछिन चाहिँ विदेश पनि देखियो कस्तो रहेछ त्यो पनि भयो। अनि आएपछि होइन कृषि चाहिँ गर्नै पर्छ, यो चाहिँ अब एउटा भनौँ न अब एउटा इन्जोयमेन्टको पाटो पनि छ कि यसमा चाहिँ खाली काम मात्रैको कुरो पनि छैन।
हजुर।
त्यस कारणले पनि चाहिँ यो कृषिमा चाहिँ लागेको।
जस्तै कतिपय युवाहरूमा अलिकति पैसा कमाइसकेपछि अर्थात् केही व्यवसाय गरौँ भन्नको लागि कृषिभन्दा पनि अलिक झन्झटिलो मान्ने अर्थात् अरू व्यापार व्यवसाय अथवा अन्य पेसा व्यवसाय अपनाउने पनि प्रचलन भएको हुनाले मैले किन यो कृषि नै किन रोज्नुभयो भनेको मात्रै हो।
हजुर हजुर हजुर। ए अनि त्यो यस्तो छ सर, अब यसमा चाहिँ के छ भने हामीले अहिले चाहिँ जुन उच्चतम प्रविधिहरू जुन चाहिँ हामीले यहाँ प्रयोग गर्न सकिया छैन, त्यसले गर्दाखेरि अहिलेको युवाहरूलाई यो कृषिमा खास आकर्षण गर्न नसकिया हो।
हजुर
यदि उहाँहरूले यसबारेमा जानकारी पाउने, अब यस्ता किसिमका टेक्नोलोजीहरू अलिक सजिलो कसरी हाम्रो यो खेतीपाती गर्दाखेरि कसरी सजिलो तरिकाले गर्न सकिन्छ र उत्पादन लिन सकिन्छ बढीभन्दा बढी, यदि त्यो टेक्नोलोजी उहाँहरूले जान्नुभयो भने पक्कै पनि यसमा चाहिँ नआउने भन्ने कुरै हुँदैन, त्यो आउँछन्।
हजुर हजुर। यहाँ चाहिँ 5 वर्ष अब परिश्रमको कुरा गरौँ, दुबईमा 5 वर्ष परिश्रम गर्नुभयो होइन, 5.5 वर्ष।
हजुर हजुर
त्यस पछाडि हुन त हिजो पनि अब कृषकको छोरा कृषि गरेकै हो, त्यस पछाडि फेरि नयाँ पनि होइन र परिश्रम गर्नलाई त्यति आत्तिने विषय पनि होइन।
हजुर। हो, त्यो नयाँ विषय होइन। होइन होइन,
र विदेशमा गर्ने परिश्रम र यहाँ अहिले गर्दाको परिश्रममा कतिको भिन्नता हुँदो रहेछ?
त्यो एकदम कस्तो छ भने अब विदेशमा पनि अब परिश्रम चाहिँ उहाँ अर्काको लागि गरिन्थ्यो जस्तो लाग्थ्यो होइन।
हजुर।
काम गऱ्यो अनि भोलि चाहिँ फेरि म फर्केर त्यहीँ जाने हो, घरै जानु पऱ्यो, आउनु पऱ्यो।
पऱ्यो।
अनि मेरो चाहिँ पछि चाहिँ ऊ त कति गर्यो त्यो त्यहाँ 2 वर्ष 5 वर्ष अरू एक्स्ट्रा बसिएला, त्यो ल्याएको पैसा त के हुन्थ्यो, ल्यायो अब आयो फेरि फर्कने बेलामा उस्तै हुन्थ्यो।
हजुर
अब यहाँ आएपछि अब यसलाई चाहिँ मैले दिगो रूपमा ल्याइरहन सक्छु कि भन्ने कुरो हो होइन।
हजुर हजुर
त्यसो भएर चाहिँ त्यो परिश्रम यहाँ गर्दाखेरि मलाई चाहिँ अहिले तत्काललाई पैसाको फाइदा भन्दा पनि यो दीर्घकालीन रूपमा राम्रो छ भन्ने कुरो।
हजुर। जे प्रदेशमा गर्दाखेरि अर्थात् अरूको काम गर्दाखेरि सीमित आम्दानीमा रहनुपर्छ
सीमित, एउटा त सीमित आम्दानी पनि भयो, त्यो ड्युरेबल कति हो, अब कम्पनीलाई भोलि चाहिँ त जा भन्यो भने फर्केर आउनु पऱ्यो होइन, त्यो समस्या छ, आफूलाई पैसा त पुग्दैन, तर भविष्य छैन।
पऱ्यो, भविष्य त छैन उसको।
अब यहाँ आएर बसेपछि अब मैले चाहिँ जहिलेसम्म सक्छु अथवा चाहिँ नि त्यो गर्न सक्ने बेलासम्म मैले चाहिँ कसैले चाहिँ तैँले नगर यो भन्न सकेन। मैले अझ धेरै कमाउनु पऱ्यो भने मैले अझ धेरै मिहिनेत गर्न सकेँ होइन, ठिकै छ मैले अहिले यो लटमा यति नै गरेर मैले यति ल्याउँछु भने मैले पहिले प्लानिङ गरेर यति कमाउँछु भने मैले काम गर्न सकेँ, मैले चाहिएको कति त्यसअनुसार मैले चाहिँ प्लानिङ गर्न सकेँ।
हजुर हजुर। अहिले हाम्रो यो कति क्षेत्रफलमा गरिएको छ?
यो टोटल 5 रोपनी छ मेरो, 5 रोपनी होइन, यो भाडामा हो, भाडामा पुरै चाहिँ भाडामा हो।
5 रोपनी। आफ्नो कि भाडामा? हजुर
यो चाहिँ भाडामा लिनुपर्ने के हो, यो सबै थोकले सुइटेबल ठाउँ छ जग्गा चाहिँ, एउटा काम गर्नुदेखि लिएर पानीको, त्यसपछिबाट बाटोको, अनि चाहिँ यसलाई बिक्री गर्नु पनि एउटा चाहिँ ठाउँ चाहियो, त्यसको लागि सबै थोकलाई चाहिँ हेरेर यो जग्गा चाहिँ ठिक भयो।
हजुर हजुर। यस अहिले यहाँले सुरुवात गरेपछि मौसमी बेमौसमी दुवै तरकारी उत्पादन गरिएको छ।
उत्पादन भइरहेछ, भइरहेछ।
हजुर हजुर।
यो अहिले भनौँ न हामीले परम्परागत रूपमा कृषि गर्दाको एउटा पाटो छ र अहिले अघि यहाँले प्रसङ्ग कोट्याउनु भयो, जस्तै हामीले विभिन्न प्रविधि प्रयोग गरेर बढी उत्पादन गर्न पनि सक्छौँ, बढी उत्पादन गर्न सक्यौँ भने लाभ लिन पनि सक्छौँ होइन।
हजुर
यसको लागि त तालिमको पनि आवश्यकता पर्छ, प्राविधिकहरूसँगको एउटा परामर्श पनि अवश्य पनि जरुरी पर्छ।
हजुर, जरुरी पर्छ।
यहाँ तालिमहरू कतिको लिनु?
तालिमहरू मैले विदेश जानभन्दा पहिला त एउटा दुईवटा तालिम सायद लिएको थिएँ कि मैले त्यति याद भएन। नेपालकै अहिले नेपालमै त्यो बेलामा एउटा दुईवटा तालिम लिएको थिएँ मैले। नेपालकै टमाटरको उत्पादनमा चाहिँ हाम्रो यो केदार बुढाथोकी भन्ने उहाँ चाहिँ एकदम चाहिँ ठुलो वैज्ञानिक हुनुहुन्छ टमाटरको लागि।
हजुर।
उहाँसित एकचोटि तालिम चाहिँ मलाई लिएको याद छ।
ए हजुर
अहिले त्यसपछिबाट विदेशबाट फर्केपछि चाहिँ मैले अब एउटा यो नेसनल लेभलको यो राष्ट्रिय कृषि अनुसन्धान परिषदबाट चाहिँ राष्ट्रिय स्तर 20 जना नेपालभरिका 20 जना कृषकहरूलाई चाहिँ छनौट गरेको थियो।
हजुर
त्यो छनौट गर्दाखेरि त्यसमा चाहिँ मैले एउटा ट्रेनिङ लिएको थिएँ।
हजुर
अब टुरहरू पनि यताउति घुम्न क्यार्न पनि दुई चार ठाउँमा गइयो। अब म तालिम चाहिँ लिएको छु।
हजुर। त्यस तालिम लिएपछि गर्दा र तालिम नलिँदै गर्दामा कतिको अन्तर हुँदो रहेछ?
तालिम त्यो तालिम लिएपछि त जेनरली त्यो त तालिम लिएपछि नै राम्रो हो। हामीले कति काम गरेका चाहिँ गल्ती एकदम सामान्य कुराहरू पनि सामान्य गल्तीले गर्दाखेरि कति ठुलो क्षति हुन्छ भन्ने कुरो तालिम गरेपछि थाहा हुन्छ।
हजुर हजुर
अब जस्तो यही टमाटरको विषय कुरा गऱ्यो भने आज केही भएको छैन, यो टमाटर भोलि डढिसक्छ, तर त्यो डढ्नभन्दा अगाडि नै हामीले थाहा पाइयो भने तालिम लिएकाले त्यो थाहा पाउँछ। हेर्नुहोस्, किनभने त्यहाँ अब यो लक्षण आयो है, अब यो बेला आयो, यो स्टेज हो, किन आज राम्रो देखेर भोलि चाहिँ सही हुन्छ भन्न सकिन्न, तर स्टेज कुन पुग्यो भनेर हामीले थाहा पाइयो भने त्यो तालिमपछि त्यो प्राप्त हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ तालिमको चाहिँ एउटा एकदम नितान्त जरुरत छ। नै भने सामान्यतया खेतीपाती गर्न त अब हामी सबै कृषकका छोराछोरी हौँ, अब प्रायः दुई चारवटा बोट सब कहाँ हुन्छन्, तरिका त त्यही नै हो। फेरि त्यसलाई अलिकति टेक्निकमा चाहिँ कसरी घुमाउने, कसरी मोडिफाई गर्ने भन्ने कुरा मात्रै हो।
हजुर। हो, त्यो भन्छ नि मान्छेले, अब खासमा हामीले कुनै नयाँ काम गर्नु पर्दैन, तर त्यही कामलाई पनि फरक तरिकाले गऱ्यो भने होइन त्यसबाट लाभ लिन सकिन्छ।
मोडिफाई गर्ने मात्रै हो, त्यही नै हो, त्यसबाट लाभ लिन्छ।
अहिले हामीसँग यो अहिले हामीले हेऱ्यौँ, अहिले पनि यो गोलभेडा तपाईँले यति राम्रोसँग अहिले फलिरहेको छ।
हजुर, हो हो,
अब बजारमा पठाउनको लागि करिब करिब नजिक नजिक आइसकेको छ।
आउँदैछ। हजुर हजुर,
कति बोट लगाउनु भएको छ अहिले?
हाम्रो 4000 बोट छ यहाँ, 4000।
4000 बोट छ। 4000 बोटबाट कति आम्दानी गर्ने लक्ष्य लिनु भएको छ?
अब 4000 बोटमा मैले चाहिँ के मेरो चाहिँ एउटा एभरेज चाहिँ को हिसाब गरौँ, एभरेजमा चाहिँ एउटामा 3 केजी फलाउने भन्ने मेरो लक्ष्य छ।
हजुर
अनि 1000 बोटमा सबैमा चाहिँ त्यो 1000 बोट जुन 3 केजीमा 9000 केजी फलाउने र 1000 बोट 3000मा मात्रै फलाउने, 1000मा नफलाउने, किनभने कोही मर्दैन, कोही के हुन्छ अथवा कुनैमा कम्ती होला, त्यसको चाहिँ एउटा मेकअप गर्नलाई चाहिँ त्यसरी चाहिँ टार्गेट गरिएको छ।
हजुर।
अब पैसा कति कमाउने भन्ने कुरा त यो मार्केटले चाहिँ कस्तो हुन्छ त्यसलाई चाहिँ ऊ हुन्छ, तर चाहिँ केजीमा चाहिँ प्लानै ठ्याक्क सामान्यतया हाम्रो अहिलेको चाहिँ अब यो सिचुएसन अघिल्लो वर्षको चाहिँ ऊ हेरेर यसो क्यालकुलेसन गर्दा 50 रुपियाँ केजी बेचियो भने पनि 4.5 लाख 5 लाखसम्म पर्छ कि भन्ने चाहिँ अपेक्षा छ अहिलेको चाहिँ।
सामान्यतया यो अहिलेको यो प्लटमा होइन, पक्कै पनि अब यति राम्रो फलेको छ, यहाँले सोचे अनुसार बजार पनि पाउला भनेर आशा गरौँ।
यो पार्टमा होइन, बजारमा पाइन्छ।
हजुर
खासै टमाटरमा त्यस्तो विपत्तै बजारको समस्या चाहिँ छैन। त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ, रेटमा त रेट त्यही हो, अब चाहिँ नि कहिले तलमाथि त भइहाल्छ। अब यो चाहिँ व्यापार गर्न बसेकै हो एक हिसाबले, यो पनि यो केही उ गर्न बसेको होइन, कहिलेकाहीँ थोरै होला, कहिले धेरै होला, यो सामान्य कुराहरू हो।
हजुर हो। यहाँ आफैले पनि तालिम लिनुभयो र त्यसपछि खेतीपाती गर्दाखेरि एउटा सहज भएको पनि महसुस भएको छ।
हजुर हजुर,
तर पनि यो बेला बेलामा प्राविधिकहरूको सहयोग लिनुपर्ने अथवा प्राविधिकहरूबाट सहयोग पाउने नपाउने के छ अवस्था?
होइन यो एकदम त्यो आफू जानेको छु भनेर मात्रै हुँदैन, अनुभव भनेको कुरा के हो, काम गरिरहेको व्यक्तिहरूले चाहिँ पनि बाट पनि धेरै सिकिन्छ।
हजुर
अब जस्तो अहिले वालिङ नगरपालिकाको प्रायः कृषि शाखाका चाहिँ हाम्रो केशबहादुर सर हुनुहुन्छ, उहाँ चाहिँ बेला बेलामा भिजिट गरिरहनुहुन्छ, म नभए पनि उहाँले हेरेर गइसकेका हुनुहुन्छ यहाँ चाहिँ होइन।
हजुर हजुर। ए हजुर
अनि मेरो आफ्नै दाइ अब डाँसी नगरपालिका हुनुहुन्छ, उहाँ पनि अब अहिले यो वालिङ नगरपालिकामा धेरै आइपिएम सम्बन्धी प्रोग्रामहरू उहाँ चलाउने भयो र उहाँले पनि यसका विषयमा चाहिँ धेरै कुराहरू टेक्निकहरू उहाँले दिनुहुन्छ। अब मैले लिएको तालिम पनि छँदैछ। मेरो त्यस हिसाबले भन्दाखेरि के भने प्राविधिकको राम्रो चाहिँ भिजिटिङ छ यहाँ चाहिँ, त्यो चाहिँ छ, त्यसमा चाहिँ कमी छैन।
हजुर। जस्तै यहाँले अब सुरुवात गर्नुभयो, 5.5 वर्ष दुबई बसेर फर्केर आइसकेपछि हिजोको परम्परागत खेतीलाई हामीले आधुनिक तरिकाले गर्दै गर्दाखेरि पक्कै पनि लाभ लिन सकिन्छ र यसलाई व्यावसायिकता तर्फ हामी लाग्नुपर्छ भन्ने जुन सोचले गर्नुभयो, अब यो पनि देखिएको छ होइन।
हजुर
र पनि धेरै युवाहरू अझै पनि यो क्षेत्रमा आकर्षित हुन नसकेको हो कि जस्तो लाग्छ, यसमा के छ यहाँको?
यो चाहिँ एकदम चाहिँ ठिक कुरा हो। के छ भने हाम्रो यो परिस्थिति अहिले मैले भनिहालेँ, एउटा मेन कुरो त बजारको चाहिँ अलिकति कति रुपियाँ पर्ने भन्ने चाहिँ यो सरकारी उनै छैन।
हजुर
अहिले त केही त्यस्ता चाहिँ मन्त्रालयबाट केही त्यस्तो कार्यक्रम पनि लिएर आउने भनेर चाहिँ कुरो पनि भइरहेछ। मेन कुरो त यो छ। दोस्रो कुरो के छ भने अब काम गर्नलाई दक्ष यो काम गर्ने चाहिँ अब एक्लै त सकिन्न नि। म ल 50 रोपनी जग्गामा काम गर्छु भन्यो भने मलाई चाहिँ त्यो हिसाबका मान्छेहरू मैले उपलब्ध एक हिसाबले त्यो पाउन सक्दिनँ।
हजुर
अनि टेक्नोलोजी पनि त्यति सहज छैन अहिले जस्तो चाहिँ। अब यहाँ चाहिँ यत्रोमा तपाईँ देख्नुभयो भने पानी हाल्नु पऱ्यो, कसरी गर्ने होला भन्ने समस्या त छ नि होइन।
हजुर हजुर।
अब यस यी कुराहरू गर्नलाई चाहिँ त्यसको खर्चहरू, लागतहरू, स्टार्टिङ लागतहरू, अनि त्यसको सुनिश्चितता नहुने पछि ती कारणहरू मुख्य नै हुन् मेन त।
हो, त्यसो मूल्य निर्धारण गर्न सकियो भने, बजारीकरणको व्यवस्थापन गर्न सकियो भने।
मूल्य मेन समस्या भनेको अहिले चाहिँ बजारकै समस्या। मैले चाहिँ मेन कुरो के भन्छ, अब हामी यहाँ अहिले मानौँ यहाँ चाहिँ टमाटर पाकिसकेको छ, अब म बजार दगुर्ने कि यतापट्टि चाहिँ मेरो टमाटर चाहिँ फेरि हुर्काउँदैछ, त्यसलाई बाँध्नु छ अथवा के गर्नु छ, मलाई अलिक समस्या छ कि यो चाहिँ।
हजुर हजुर।
अब यसमा यो काम गराउनलाई कोही मान्छे खोजौँ भने उसले चाहिँ टेक्निकली कुरा छैन, यो चाहिँ यसरी रबरले बाँध्ने, माथि पुर्याउने, कुन पात काट्ने, के गर्ने, यो हरेक कुराहरू के गर्ने टेक्निकल्ली छन्। त्यस्ता मान्छेहरू हामीसित छैनन्, जसले गर्दाखेरि यसको पनि तरिका छ।
हजुर, यसको पनि तरिका छ नि त। हो,
यसलाई चाहिँ त्यसै गरिदिएर मात्रै हुने चिज त होइन। यो चाहिँ के हो भने राम्रो देखाएको छ भने यो कसरी गरेको छ भने त एउटा चाहिँ ऊ हुन्छ। त्यसो भएर ती कुरामा चाहिँ अलिकति सहजता हुने भने मैले त अरू धेरै थोकै भन्दिनँ। मार्केट ल यो महिना टमाटरको मूल्य यति, यो महिना टमाटरको मूल्य यति, यो महिना टमाटरको मूल्य यति, काउलीको मूल्य यो महिना यति, यो महिना यति मात्रै गरेर बिके बजारमा मार्केटमा पठाऊ, नबिके चाहिँ नि एउटा कुनै निकाय, सम्बन्धित निकाय अथवा नगरपालिका होस् अथवा प्रदेशको चाहिँ कृषि उसले होस् अथवा केन्द्रीय लेभलबाट कुन कार्यक्रम आउँछ अब गर्न पऱ्यो नि त्यस्तो छ।
हजुर।
हेर्नुहोस्
जे होस्, अब बजारको सुनिश्चितता भइदियो भने र त्यसपछि प्राविधिकहरूको पनि सहयोग समय समय प्राप्त हुने हो भने यो क्षेत्रमा धेरैले काम गर्छन् भन्ने यहाँको विश्वास छ।
भइदियो भने गर्छ, धेरै एकदम विश्वास छ त्यसमा चाहिँ। किनभने विदेश पनि सजिलो छैन, विदेश गएको मेन अहिले चाहिँ धेरै मैले सुन्छु कि कार्यक्रमहरूमा विदेशबाट फर्कने के गर्ने त भन्दा कृषि भनिएको छ।
हजुर
हाम्रो प्राविधिक लेभलदेखिबाटै कस्तो छ भने कृषि त्यसै हुन्छ, के सोध्छ भने नेपालमा कृषि मात्रै गर भन्छ।
हजुर
त्यो कृषि गर्ने चाहिँ गरेर चाहिँ उत्पादन कहाँ बेच्ने होइन, त्यो गर्न चाहिँ कतिको चाहिँ कठिनाइ छ, हाम्रो चाहिँ भौगोलिक अवस्था कस्तो छ, कुन ठाउँमा के हुन्छ। हाम्रो साँच्चै भन्ने हो भने हाम्रो त अहिले चाहिँ नि यो मकै रेगुलर लगाउने मकैमा युरिया मल हाल्ने कहिले, डिबी मल कहिले हाल्ने भन्ने कुरो हाम्रो जनरल कृषकलाई पनि थाहा छैन, थाहा नभएको कुरो अहिले हामीले प्रयोग गर्ने बेला मैले पनि त्यसरी प्रयोग गरेको होला, जनरल कृषकलाई पनि थाहा छैन।
हजुर
किनभने त्यहाँदेखिबाट लिएर मार्केटको सम्बन्धको कुरा छ होइन।
हजुर
र लास्टमा ल गर्न सक्ने, ल सक्ने सक्ने को को हो, यिनीहरूले गर्न सक्छन् भने पनि उसले चाहिँ कहाँ गएर दुःख झेल्छ भने मार्केटमा। मैले राम्रो उत्पादन गर्नलाई 10 केजी निकालौँला एउटा बोटबाट, त्यो चाहिँ उसले चाहिँ मार्केटमा चाहिँ 10 रुपियाँ केजी भयो भने त म त चाहिँ 10 किलो निकालेर के फाइदा भयो है।
हजुर
त्यो अहिलेको समस्या भने मार्केट हो। हेर्नुहोस्, मार्केटलाई जहिलेसम्म चाहिँ सुधार्न सक्ने र त्यो एउटा कामको मूल्याङ्कन अनुसार यो टमाटर उत्पादन गर्न कति दुःख लाग्छ अथवा काउली उत्पादन गर्न कति दुःख लाग्छ, त्यस हिसाबले के हुन पर्यो त भने मूल्य निर्धारण हुनुपर्छ।
हजुर, पक्कै पनि त्यो भइदियो भने
यदि त्यो हुन सक्यो भने
यहाँ जस्तै अरू युवाहरू पनि यो क्षेत्रमा आकर्षित हुन्छन् पक्कै पनि।
आउँछन्, होइन। हामीले भन्न सकिन्छ नि त चाहिँ, ल आऊ तिमीले यदि टमाटर लगायो भने तिमीले यो सुनिश्चित छ नि त, तिमीलाई कति पैसा चाहिएको छ सुनिश्चित गर्न सकिएन, त्यस्तो छ।
हजुर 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 हजुर।
त्यसमा त्यो भयो भने त हुन्छ, पक्कै पनि हुन्छ।
हुन त यहाँले अहिले 1.5 वर्ष यता मात्रै अब यो कृषिलाई सुरुवात गर्नुभयो र यो भन्छन् नि एउटा अग्रजहरूले पनि हुने बिरुवाको चिल्लो पात भने चाहिँ यो 1.5 वर्षको अन्तरालमा पनि यहाँले एउटा विभिन्न तालिमहरू लिएर राष्ट्रिय स्तरकै तालिममा सहभागी भइसके पछाडि व्यवसाय सुरुवात गर्नुभयो।
हजुर
किनभने सबभन्दा पहिला आफै पनि दक्ष हुनु पर्यो, त्यस पछाडि मात्रै त्यो सम्बन्धित विषयमा हामी लाग्यौँ भने सफल भइन्छ।
पऱ्यो, सफल हो त्यो सफल त्यो।
त्यो चाहिँ पक्कै पनि यहाँले त्यो अवलम्बन गर्नुभयो, त्यही धारणाले आज यो ठाउँमा आउनुभएको छ। अहिले राज्यले पनि विभिन्न प्रोत्साहनका कार्यक्रमहरू ल्याउने गरेको हामीले सुनिन्छ र कतिपय कृषकहरू चाहिँ लाभान्वित पनि भएको देखिन्छ।
हजुर
यहाँले त्यताबाट केही लाभान्वित हुनुभएको छ छैन?
अघिल्लो यसमा के छ भने अघिल्लो वर्ष मैले चाहिँ कृषि ज्ञान केन्द्र स्याङ्जाबाट 4.5 लाख रुपियाँ चाहिँ नगद अनुदानै पाएको थिएँ।
हजुर
तर यो अनुदानको विषय यहाँ आउँदाखेरि यसो चाहिँ अलिकति चाहिँ कुरो मलाई चाहिँ के गर्न मन लाग्यो भने कृषकलाई अनुदान दिने होइन हेर्नुहोस्, कृषकलाई प्रविधि दिने होइन।
हजुर हजुर
तैँले यस्तो गरिस् भने तैँले यति रुपियाँ पाउँछस् भने सुनिश्चितता भयो भने त्यो ठिक हुँदो रहेछ। अहिले यो अनुदान दिएर धेरै ठाउँमा चाहिँ के देखियो भने अब म चाहिँ एउटा अब यो वालिङ नगरपालिकाको कृषि सञ्जालको अध्यक्ष पनि हुँ, मैले धेरै कृषकको हेरिरहेको छु। उसले अनुदान ल्यायो ल एक वर्ष तरकारी लगाउँछ अथवा चाहिँ कि उसले लगाउनु पर्ने चिजहरू गर्छ, काम गर्ने चिज गर्छ, लास्टमा त्यसबाट चाहिँ नाफा लिने बेला उसले लिन सकेन भने लगायो, बिचैमा चाहिँ उसले टेक्नोलोजी जानेन, केही प्रविधि जानेन, उसले दुःख पायो अनि त्यो उत्पादनै भएन भने त्यसको अर्थ रहन्छ। त्यसो भएर पहिला चाहिँ कृषकहरूलाई सही किसिमको टेक्नोलोजी यसो यसो गर्ने भए अब भनेर काम गर्ने भने हुन्थ्यो।
हजुर
लिन त मैले पनि लिएँ होइन, किनभने चाहिँ नि पैसा त लिएर आएको, लिएर आएर चाहिँ काम पनि गरियो। धेरैले चाहिँ काम नगरेको कारण मेन कुरो के हो भने यसको चाहिँ नि अब काम गर्यो, काम गरेपछि प्रतिफल त्यो अनुसार आउँदैन।
त्यो यो अहिले दिएको प्रोत्साहनका कार्यक्रम अन्तर्गत यो अनुदान चाहिँ अझै वैज्ञानिक भइसकेको छैन।
हजुर, यो तरिका चाहिँ त ठिकै हो, यो मोडालिटी चाहिँ त अब यसलाई चाहिँ केही फरक मात्रै गरौँ भन्ने हो, कुरो चाहिँ ठिक हो, नभएको होइन।
ठिक हो त, त्यही त। हजुर,
अब अहिले भनौँ न, अघिल्लो वर्ष मैले 4.5 लाख लिएँ, मैले केही नगरिकन बस्थेँ त म भ्याइयो नि त, त्यस्तो गर्ने पनि त छन् नि।
सकिन्छ।
अब मैले पनि नगरेर चाहिँ बस्दैन भयो, त्यो किन भइरहेछ त भन्ने मेन कुरो त त्यो हो, समस्या त्यही नै हो। अब अहिले चाहिँ एकदम एक्साइटिङ हुन्छ कि कृषि गर्ने भन्छ, है यति फल्छ। अब यही कार्यक्रममा पनि मैले अरूलाई पनि के भन्छु भने यहाँ टमाटर भिपत्ता फलेको देखिया होला, अर्कोले काउली फलाएको देखिया होला, अर्कोले काँक्रो देखिया होला, सबै त है यो त गर्नुपर्ने चिज आइसक्यो, त गरिहाल्छु भने भोलिपल्ट सुरु गर्छ। यो एकदम प्लानिङ काम हो। हेर्नुहोस्, जति अरू काम गर्दाखेरि चाहिँ दिमाग लगाउनु पर्छ त्यस्तै लगाउने कुरो हो।
हजुर, सबभन्दा पहिला योजना नै बनाउनु पर्यो, बिना योजनाको कामले सफल भयो।
योजना नै प्लानिङै हुनुपर्छ। मैले यति गर्ने हो, मैले बेर्ना बिउ छर्ने यो दिन हो, अगाडि बसेर आज एक वर्षको प्लान बनाऊ, बिउ छर्ने यो दिन, लगाउने यो दिन, त्यसपछिबाट डिएपी युरिया हाल्ने यो दिन, अथवा चाहिँ नि फेरि चाहिँ के गर्नुपर्ने अरू त्यसका लागि प्रक्रियाहरू विषादीहरू छर्ने हो कि अथवा औषधि भिटामिन के के छर्ने हो, आज प्लानिङ बनाउने हो। अब विषादीलाई चाहिँ प्लानिङले हुन्न, त्यो चाहिँ अब अवस्थाअनुसार छर्नुपर्छ। फेरि बोल्दाखेरि चाहिँ त्यो टेक्निकल कुराहरूमा चाहिँ त्यस्तो उ होला, तर चाहिँ त्यो त हुँदैन। तर चाहिँ नि मिनिमम पनि हामीलाई स्टेजै थाहा हुन्छ, अब यसमा डढुवा लाग्ने यो बेला हो, ठ्याक्क चाहिँ हामी प्लानिङ गराउनु पर्यो त्यो बेला यसो।
हजुर,
अब चाहिँ काँक्रोमा चाहिँ बतिलो लाग्छ यो बेला थाहा त हुन्छ नि, कृषि गर्ने थाहा हुन्छ, यो बतिलो लाग्दाखेरि के के गर्नुपर्छ त्यसको कर्महरू, अथवा पातका चाहिँ हटाउनु पर्ने हो अथवा के गर्नुपर्ने हो, त्यो आज बसेर प्लानिङ गरेर गऱ्यो भने सक्सेस हुन्छ। नभए पनि एउटाले कृषि गर्यो, यसो हेऱ्यो टिभीमा हेऱ्यो युट्युबमा हेऱ्यो, त्यहाँबाट चाहिँ ल होइन गर्नु पर्दो रहेछ म पनि गर्छु भन्यो, त्यो त हुँदैन।
म पनि गर्छु।
अघिल्लो वर्ष मैले एकजना चाहिँ मान्छे भेटेको थिएँ, 1 लाख बराबरको मैले बेर्नै किन भन्दा भन्नु त्यो उहाँले चाहिँ उहाँ सल्लाह लिन आउनु थियो। अहिले पनि अलिअलि कृषि अझै गर्नु, उहाँ 40-50 रोपनी छ जग्गा चाहिँ, उहाँको ठ्याक्कै अहिले नाम चाहिँ याद भएन मलाई चाहिँ।
हजुर,
त कहिलेकाहीँ यहाँ आउने साथीहरू हुन्छ, यहाँ धेरै नै भिजिट गर्छन्, वालिङतिरबाट यताउतिबाट पनि आउँछ, यो कसरी गर्नुभएको छ के गर्नुभएको छ भनेर हेर्छ। उहाँहरूले चाहिँ के हो भने यो अरू केही होइन, यो नजानेको हो क्या चाहिँ तरकारी खेती गरेर ह्वात्तै एकैचोटि पैसा कमाइन्छ त्यो होइन, तर दिमाग मेन्टली अरू काममा जति लगाउनु पर्छ नि त्यस्तै हो यो चाहिँ।
जे होस् यसमा चाहिँ प्राविधिक ज्ञान, एउटा तालिम, त्यसपछि सँगसँगै यसको सैद्धान्तिक ज्ञान सँगसँगै अगाडि बढियो भने पक्कै पनि सफल बनिन्छ।
बढ्यो हो। आज तरकारी लगाउँदाखेरि भोलि मैले बेच्ने कहाँ भनेर त्यहाँसम्मको प्लानिङ नगरिकन तरकारी खेती मैले सब।
हजुर, जस्तै अघि यहाँ प्रसङ्ग जोडियो, यहाँ एउटा कृषक सञ्जाल नगरपालिकाको यो क्षेत्रको पनि यहाँ अध्यक्षता पनि हुनुहुन्छ होइन, त्यसको नेतृत्व पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यो वालिङ नगरपालिकामा कृषकहरू अब एउटा सञ्जाल नै गठन भइसके पछाडि कतिको क्रियाशील हुनुहुन्छ?
हजुर हजुर। यहाँ कृषकहरू हुनुहुन्छ। अब तरकारीमा एउटा तरकारीमा अब फलफुलमा पनि सुन्तलामा चाहिँ अब फलफुल अरू त यहाँ हाम्रो यस क्षेत्रमा हुँदैन, अब सुन्तला र अनि बाख्रा। अनि अहिले धेरै भयो छैन यो भैँसी र गाईमा चाहिँ अहिले केही व्यक्तिहरू लागिरहनु भएको छ गाई भैँसीमा चाहिँ।
लाग्नु भएको छ?
हामी मेन भनेको बाख्रा र सुन्तला हो। अब कुखुराको पनि छ, कुखुरामा चाहिँ अब ठुल्ठुला काम गर्नेहरू ठुला ठुला उसमा छन्, किनभने उनीहरू हाम्रो उसित नि लिङ्कमा हुनुहुन्न, उहाँहरूको चाहिँ आफ्नै चाहिँ ठुलो कारोबार छ उहाँसित। केही चाहिँ अब बङ्गुरको पनि यता 83तिर यताउतिर चाहिँ दुई चारजनाले बङ्गुरको पनि चाहिँ राम्रै गर्नुभएको छ उहाँहरूले पनि।
हजुर
र अलि धेरैले उसलाई भोल्युममा हेर्दा भनौँ न, अब त्यो उत्पादनको हिसाब भन्दा नि अब कति व्यक्तिले गरेको छ भन्दाखेरि धेरैले गरेको बाख्रै छ, सबभन्दा बढी बाख्रै छ।
हजुर
त्यसपछिबाट सुन्तला र सुन्तला फलफुलहरूमा सुन्तला छ।
हजुर
गाई भैँसी भनेको लिमिटेड भन्नु पऱ्यो, भैँसीहरू भनेको लिमिटेड छ, यो धेरै छैन, त्यति धेरै गर्नुभएको छैन, सुरुवात गर्नुभएको छ।
हजुर, त्यति धेरैले गर्नुभएको छैन, यो सुरुवात मात्रै गर्नुभएको छ।
अब केही छन् हाम्रै उसमा पनि छन्, एउटा दुइटा पाल्नेलाई चाहिँ अब प्रायः उसमा चाहिँ अब व्यावसायिक भन्नु मिलेन, त्यस्तो त प्रशस्त नै भयो, त्यस्तो छ।
हजुर, व्यावसायिक रूपमा चाहिँ नगरभित्र कतिको लाग्नु भएको छ व्यावसायिककै रूपमा?
व्यावसायिकमा होइन, अहिले पछिल्लो चरणमा चाहिँ नि केही फर्महरू, गाई फर्महरू पनि खुलेका छन्, अब भैँसी फर्महरू पनि छन्।
हजुर
अहिले यही बिपी चोकनिर पनि एउटा भाइले अस्ति 2-4 दिन पहिला उसले पनि सल्लाह गर्दै थियो मसित, होइन त यस्तो यस्तो गर्ने भनेर, ठिकै छ गर, तर चाहिँ के हो भने अर्कोको देखेर कहिले नगरे काम अरूले यति कमायो यति गर्यो, उसको कहीँ कहीँ कसैको फिल्ड भिजिट गर्नु गयो यसो सर हेऱ्यो, त्यहाँदेखि घर आएर त्यो काम गऱ्यो भने त्यो फेल हो, त्यो मान्छे फेल हो।
हजुर,
काम अहिले अलिकति एक्टिभिटिज चाहिँ भइरहेछन् र यसमा चाहिँ अलिकति चाहिँ के छ भने अब युवाहरू नै त्यति सक्रिय त देखिया छैन।
हजुर।
40, 45, 50 नकटेका व्यक्तिहरू चाहिँ खासै कृषि काम अब चाहिँ गरेको त्यति देखिएको चाहिँ छैन।
हजुर।
अहिले केही नमुनाहरू हुनुहुन्छ है, केही नमुनाहरू चाहिँ उहाँहरू यो गर्नु भनेर सुरुवात गर्नुभएको छ।
सुरुवातमा। हजुर।
उहाँहरूलाई चाहिँ मैले के भन्छु भने एकदम राम्रो गर्नुभएको छ, किनभने एउटा पिँढीले दुःख गर्यो भने बल्ल चाहिँ यो अमेरिका पनि अहिले यत्तिकै आएको होइन कि, किनभने कुनै पिँढीले चाहिँ त्यहाँ दुःख गरेको थियो हेर्नुहोस्। त्यसो भएर अहिले चाहिँ उनीहरू त्यो टेक्नोलोजीमा पुगे, किनभने हामीले चाहिँ आवश्यकता त अब हामीलाई भयो भने हामीले तरकारी खेती गरिरहेको छ।
हजुर।
तरकारी खेती गर्दाखेरि चाहिँ के के चाहिँदो रहेछ भने अब हामीलाई आवश्यकता भयो, हामीले खोज्न पऱ्यो, माग्न पऱ्यो, तान्न पऱ्यो, खोजी गर्दा गर्दै आउने भित्र नि हो कि। अब हामीले गरियो भने अर्कोले सेकेन्डले देख्छ, सेकेन्डले देख्छ, सबैले गर्न थाल्यो। अनि त्यसपछिबाट यसो भयो उसो भयो भन्नै परेन नि। खास कुरो मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। जे होस्, अहिले वालिङ नगर क्षेत्रमा पनि कृषकहरू अब एउटा कृषक सञ्जाल नै गठन भइसकेपछि धेरै अब क्रमबद्ध रूपमा अगाडि बढ्ने थाल्नु भएको छ।
छ, त्यो चाहिँ छ अलिकति। अब मैले भनिहालेँ, अब शीर्ष जस्तो यो 14 नम्बर वडा माथि शीर्षे कुरोहरू भयो, अलि टाढा टाढाको मान्छेहरूलाई चाहिँ त्यहाँ तरकारी खेती गर्नुहुन्छ, त्यो ढुवानीको समस्या छ। अब यहाँ चाहिँ 50 रुपियाँ केजी भएको टमाटरलाई अब उहाँबाट पत्तीमा ढुवानी गरेर लिएर आएर यहाँ दिँदाखेरि उहाँलाई के फाइदा हुन्छ? त्यसबाट हामीले अहिले कृषि गर्दाखेरि पनि यो कृषि शाखाहरूले, यो पशु शाखाहरूले पनि के अलिकति चाहिँ यो अप्नाउनु पऱ्यो भने कमसेकम सजिलरी कहाँ के हुन्छ त्यो हेर्नु पऱ्यो। जस्तो बाख्रा पालेर सजिलै बेच्न सकिन्छ भने बाख्रा पाल, बस्न भैँसी पालेर त्यसको चाहिँ उ गरेर छ भने अब यहाँतिर जग्गा छ, ल यो यसमा त यो खेती हुन्छ लगाइहाल्न भन्यो, त्यस्तो गऱ्यो भने अहिले अझ अर्को कुरो त अहिले चाहिँ यो वडा स्तरीय जनप्रतिनिधिहरू यताउति हुनुहुन्छ, उहाँहरूले पनि ल कृषि गरिहाल भन्ने गराइहाल्ने कि काम तँलाई यति दिइहाल्छु अथवा चाहिँ यसो भइहाल्छ, यसो ग्रुप गर गरिहाल्यो भइहाल्छ।
हजुर।
यो एकदम फेल छ हेर्नुहोस् यो बाटो। यो टेक्निकल्ली रूपमा मैले यति गरेर यति कमाउने भने टेक्निकली रूपमा नजानिकन, तालिम प्राप्त नभइकन होला, घर खाना त तपाईँ कहाँ नि होला, मेरा पनि होला, सबै कहाँ होला, त्यो एउटा छुट्टै बाटो। व्यावसायिक भनेको त यसमा लगानी छ नि।
हजुर।
हामीले यहाँ चाहिँ कति लगानी गरेर कसलाई यो सब थोकमा लगाइन्छ, यो चाहिँ उठाउनु त पऱ्यो, प्रफिट गर्न पऱ्यो, यत्रो टाइम वेस्ट भएको छ। त्यसको लागि चाहिँ के हो भने पहिला चाहिँ बस्नुहोस्, प्लानिङ गर्नुहोस्, बल्ल चाहिँ काम हुन्छ। त्यसै चाहिँ आत्तिएर चाहिँ कसैको देखेर होइन यो त गरे हुने रहेछ भनेर यहाँ हुने कुरा चाहिँ यो यसमा चाहिँ होइन।
हजुर। जस्तो अहिले पनि भनौँ न कतिपयले अब यहाँले जस्तै यहाँको यो टनेलभित्रको गोलभेडा, त्यसपछि यो बाहिरको गोलभेडाहरू अहिले यति साँच्चै नै भन्ने भने लोभै लाग्दो देखिएको छ। र अहिले हो यसका विभिन्न चरण छन्, यसलाई अझै सुरक्षा दिँदै यसलाई अझै बढी उत्पादन लिनको लागि यसलाई भनौँ न औषधि छर्नेदेखि लिएर सारा कुराहरू भनौँ न आफ्नो ठाउँमा छन्।
हजुर हजुर
तर पनि अब यो देख्दाखेरि जो कसैको पनि मन चाहिँ लोभ्याउँछ।
हजुर
त अब अहिले आएर केही युवाहरू चाहिँ यसै गरी तपाईँ जस्तै गरी सुरुवात गर्नको लागि लाग्नु भएको छ, त कतिपय आकर्षित पनि हुनुभएको छ।
हजुर।
हुन त यहाँले अघि पनि भनिसक्नुभयो, एउटा योजना बनाउनुहोस् र मात्रै अगाडि बढ्नुहोस्, होइन? त युवाहरूलाई यो क्षेत्रमा लाग्नको लागि अझै के गर्नुपर्छ जस्तो लाग्छ? राज्यले अर्थात् युवाहरूले पनि के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, मेन कुरो त हामी खालि चाहिँ के भयो भने राज्य मात्रै भन्ने सिस्टम भयो युवाहरूको पनि। नेपालमै केही छैन, नेपालमै केही छैन, गर्नेले त नेपालमै गरेर खाइरहेछ, सबै थोक यहीँ छ उसलाई चाहिँ।
हजुर।
यो क्षेत्रमा मात्रै नभनौँ न, अरू कुराहरूमा पनि छ।
हजुर।
अब गरेर चाहिँ लास्टमा दुःख पाइयो, यो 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 हुँदो रहेछ भनेर एकैचोटिमा आत्तिएर भाग्ने चाहिँ गर्नु हुँदैन, हतोत्साही चाहिँ हुनु हुँदैन, किनभने त्यो समयले ल्याउँछ कि।
हजुर।
अब यसमा एउटा चाहिँ सानो ऊ जोडिहालौँ। अघिल्लो वर्ष के भयो भने मेरो बन्दा थियो यहाँ, तपाईँको त्यो बेला 3 लाख रुपियाँको बन्दा थियो, 3 लाख 3.5 लाखको बन्दा थियो, त्यो मैले पुरै जोतेको। यहाँका अरूहरूले सोध्नु भयो भने थाहा हुन्छ, किनभने बिक्दै बिकेन। मैले त्यसै छोडे भएदेखि कार्यक्रमै छोडिन्थ्यो, होइन यो त अब लागिहाल्यो, अहिले त के छोड्नु भनेर फेरि चाहिँ यहाँ माथि पनि टमाटर लगाउनु पऱ्यो भनेर टमाटर लगाएँ, धेरै लगाइनँ, थोरै लगाएँ, के हुन्छ के हुन्छ, तर पनि मैले 1-1.5 लाख रुपियाँ त्यसबाट चाहिँ ठ्याक्क चाहिँ नेट मेरो उसमा आम्दानी भयो।
आम्दानी भयो।
अनि यो त अब मैले छोडिसकिन्थ्यो। त्यसपछिबाट मेरो चाहिँ यहाँ खास मैले अहिले अब मेन अब चाहिँ अबको उसमा चाहिँ के छ भने यो तरकारी खेती त एउटा छँदैछ, मेन अहिले मैले के सोचिरहेको छु भने बेर्ना चाहिँ उत्पादन गर्ने।
हजुर।
मेरो बेर्ना लगभग लगभग अहिले तपाईँको 2 लाख बराबरको बेर्ना मात्रै बेचियो।
ए, बिरुवा उत्पादन गर्नु।
काँक्रो बिरुवा उत्पादन, काँक्रो, करेला, घिरम्ला, टमाटर, क्याप्सिकम लगायतका चाहिँ चिजहरू मैले सिजनअनुसार तपाईँहरू चाहिँ कोही अहिले यो टेलिभिजन, यो वालिङ टेलिभिजन हेरेर बस्नुभएका कोही कृषकहरू अथवा चाहिँ यो गृहिणीहरू कौसी खेती गर्न चाहने कि चाहिँ बजारतिरका गृहिणीहरू हुनुहुन्छ अथवा चाहिँ नि घरमा चाहिँ थोरै जग्गा छ त्यसमा चाहिँ युटिलाइज गर्ने चाहिँ कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू त्यो सिजनमा आउनु भने हामीले हरेक चिज चाहिँ सिजनेबल यहाँ हुन्छ।
हजुर।
त्यो मात्रै होइन, हामी चाहिँ टेक्निकल्ली यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यस्ता सम्बन्धका कुराहरू हामीले चाहिँ यहाँबाट प्रोभाइड गर्छौँ।
त्यो उहाँहरूलाई प्रशिक्षित गर्न सक्छौँ।
हुन्छ, होइन त्यो गर्छौँ, हामीले गरि पनि रहेको छौँ एउटा। र त्यसपछिबाट अब अहिले हाम्रो यहाँ थोपा सिँचाइहरू लगायतका चाहिँ धेरै सिस्टमहरू छन्।
हजुर।
यी सिस्टमहरू पनि अब हामीले चाहिँ नि बिस्तारै हामी नै जोड्दैछौँ, किनभने मैले चाहिँ तपाईँलाई भनिसकेँ पछि चाहिँ म यसको लागि प्राविधिक उसको मात्रै ट्रेनिङ पनि लिने गर्थेँ होइन।
हजुर।
अब चाहिँ यो थोपा सिँचाइ जोड्नेदेखि लिएर कामहरू चाहिँ भनौँ न पुरा टेक्निकल्ली कुराहरू भनौँ न, यो एउटा चाहिँ यो उसको चाहिँ छुट्टै छ, यो उत्पादन गर्ने कुरा छुट्टै छ, तर उत्पादन पूर्वका चाहिँ कामहरू हुन्छन् नि त, जस्तो पानी सिँचाइ गर्ने कसरी होइन, अब चाहिँ टनेलहरू बनाउने हो कि कति सेडको चाहिँ कति चाहिँ उचाइको चाहिँ कति चाहिँ उचाइ, त्यो हिसाबको चाहिँ नि कोही इच्छा छ भने आएर बसेर सरसल्लाह गर्दाखेरि कुरो यसो यसो कहाँबाट हुन्छ, कसरी हुन्छ, के बिउ लगाउँदाखेरि ठिक हुन्छ, आयो हुन्छ।
हजुर।
यहाँ आउनु पनि भएको छ, फेरि आइरहनुहुन्छ। अब चाहिँ बजारतिरबाट चाहिँ नि धेरै नै बेर्ना लिनलाई विशेष त म भनिहालेँ, अहिले हामीले त्यो भने जति बेर्ना उत्पादनै गर्न सकेनौँ। सोच पहिला बनाइयो, लगाउने भने बनाउँदा बनाउँदै के भयो भने यत्रो त बिक्दैन के भन्दा भन्दै पुग्दै पुगेन, पुगेन।
पुगेन।
तपाईँ 1,20,000को त मैले जहाँ डेलिभरी जहाँ जसलाई दिन्थेँ उसलाई चाहिँ अन्तबाट मगाएर पनि मैले दिएको, किनभने उसले त चाहिँ मसित डिपेन्डेन्ट भएर बसिरहेको थियो, मैले काम गर्न सकिनँ, कहीँबाट चाहिँ मगाएर पनि अब सप्लाई गरेको।
हजुर। हजुर। जे होस् यो उत्पादनको सँगसँगै बिरुवा उत्पादन पनि गर्न थालियो र बिरुवाले पनि हामीलाई धेरै नै लाभ हुँदो रहेछ,
लाभ हुन्छ। मेरो टार्गेट त के छ भने एक वर्षमा 1 लाख सेट चाहिँ मैले अब बिरुवा चाहिँ उत्पादन गर्ने नै छ। अबको प्लानिङ, फर्दर प्लानिङ, त्यसको लागि चाहिँ यो जग्गा प्लस चाहिँ मैले अर्को अलिकति उतापट्टि चाहिँ जग्गा छ, त्यसलाई चाहिँ प्रयोग गर्ने कि भनेर हेरिरहेको छु।
योजना छ।
त्यसको लागि मेन कुरो त यो सबै काम गर्ने भन्दा भन्दै के हुन्छ, पहिला चाहिँ त्यसमा गर्ने लगानीको कुरो चाहिँ मेन आउँछ। अब भन्दाखेरि कृषि हेर्नुहोस् यहाँ ठुलो लगानी नै छ हामीलाई अहिलेलाई चाहिँ, किनभने सबै सिस्टम छ, पानी हाल्ने थोपा सिँचाइ छ, ड्रमहरू भयो, पानी कहाँबाट तानेको छ, इनारहरू बनाएको छ, सबै छ।
हजुर।
हामी प्रोसेसमै छौँ कि अब यो के अहिले चाहिँ यो टमाटर हामीले लगाएको, मैले लगाएको किनभने अब खाली राख्नु भयो, किनभने यहाँ चाहिँ त मैले हाइटेक टनलहरू बनाउने चाहिँ प्लानमा चाहिँ योजनामा छ।
हजुर। योजना छ।
अघिल्लो वर्ष केही काम गरियो, अब चाहिँ फेरि चाहिँ अर्को वर्ष चाहिँ केही काम गरौँला, किनभने एकैचोटि चाहिँ सकिन्न।
हजुर।
यो पनि के हो भने अलिकति ठुलै लगानीमा गर्ने भने यो यसले फाइदा दिन्छ।
हजुर।
अलिक केही व्यक्तिहरूले कस्तो भने कृषिलाई चाहिँ अलिक उपेक्षाको रूपले चाहिँ हेरिएको कारणले मात्रै हो। यहाँ 20 लाख 50 लाख लगानी गरेर कसैले कृषि गरेको छैन नि, किन गरेको छैन भने त्यसलाई त्यो थाहा नभएर हेर्नुहोस्। तर काठमाडौँमै तपाईँ जानुभयो भने अहिले म दुई तिनवटा फर्म, दुई चारवटा फर्म गरेँ, त्यहाँ 5 करोडसम्म चाहिँ लगानी गरेर तरकारी मात्रै लगाएको छ, टमाटर काँक्रो लगाएको छ। हामीले त्यो सिस्टम, तिनीहरूको चाहिने तरिका, त्यहाँको चाहिँ मार्केट त्यो सबै छ र तिनीहरूले 5 करोड, हामी 50 लाख खर्च गऱ्यौँ भने चाहिँ 2 वर्षभन्दा 3 वर्ष लाग्दैन त्यो उत्पादन त्यो निकाल्नलाई। तर अब गर्ने भनेर पैसा पनि हुनु पऱ्यो फेरि, तर जोसित छ, जोसित गर्न सक्छु भन्ने एउटा कुरो छ, तिनीहरूले चाहिँ नि यस्ता कुरामा पनि लगानी गर्नु पऱ्यो क्या।
जे होस् अब कृषिमा अब अहिले पनि लगानी गर्न मान्छे डराइरहेछ, लगानी गर्ने हो भने कृषिबाट धेरै आम्दानी लिन सकिन्छ भन्ने यहाँको बुझाइ।
हो, मेन कुरो त्यही छ। होइन होइन होइन, लगानी गर्न डराएको चाहिँ होइन, उसले आइडिया नपाएको हो क्या। हेर्नुहोस्, लगानी ल उत्पादन हुन्छ, ग्यारेन्टी नै छैन उसलाई चाहिँ, यसरी नै टमाटर फल्छ भन्छ होला।
हजुर। हजुर।
यहाँ तपाईँको हामीले उत्पादन गर्न सक्नेको 25% मात्र उत्पादन भएको छ, किनभने हामीले यहाँ टेक्निकल्ली धेरै कुराहरू कामै गरेका छैनौँ, गरेकै छैनौँ।
अझै गर्नु बाँकी छ नि त।
25% तपाईँ सोच्नु, एउटा बोटमा 10 केजीभन्दा कम्ती 10 केजी टमाटर निकाल्न सकिन्छ। हामीले त्यो टेक्निक पुर्यायौँ भने हामी मेन कुरो त चाहिँ लगानीको कुरो छ, पहिला मैले भनिहालेँ लगानी त गर्नै पऱ्यो हेर्नुहोस् होइन। अनि त्यसपछिबाट हाम्रो वालिङको कन्टेस्टमा चाहिँ मैले अर्को कुरो पनि के भन्छु भने वालिङको कन्टेस्टमा चाहिएको समयमा न बिउ पाइन्छ न बिउ केमिकल फर्टिलाइजरहरू यो मलहरू पाइन्छ। मैले सोचे जस्तो बिउ नै पाइँदैन, मैले पोखरा गएर लिएर आएको, मलाई यति चाहियो भनेर मैले पोखरा मगाउनु पर्छ।
सिँचाइ अहिले हामीले थोपा सिँचाइ प्रयोग गरेका छौँ।
पुरै थोपा सिँचाइ छ हाम्रो यो तलमाथि सबै छ, सब थोपा सिँचाइ नै।
हजुर। यसबाट के पानी पनि बचत हुन्छ, थोरै पानीले पुग्छ।
थोरै पानीले यसको चाहिँ धेरै फाइदाहरू छन्। एउटा त थोरै पानीले यो हामीले साँचो जान्नु पर्ने के हो भने सिँचाइ हाम्रो चाहिँ कृषकहरू के गर्नुहुन्छ भने माटोलाई सिँचाइ गर्नुहुन्छ, बेरुवालाई होइन। हेर्नुहोस् मसै हालिदियो, त्यहाँबाट झार त्यहीँ पलाउँछ, सबै थोक त्यहीँ पलाउँछ होइन। त्यसपछि यसले थोपा थोपा जहाँ फेद हो त्यहीँ त्यहीँ पर्छ। यसको डिस्टेन्स के तरकारी लगाउने हो त्यही अनुसारका डिस्टेन्सका पाइपहरू आउँछन् होइन। त्यो पाइप अनुसार चाहिँ त्यहीँ पानी झर्छ, थोरै थोरै पानी झर्छ। एउटा पानीको बचत भयो। अर्को चाहिँ जहीँ तहीँ पानी नपरेपछि के झारसार उम्रने भएन।
अर्को त्यो भयो। अनि अब यसमा टमाटरमा यो पानी हाल्नु पऱ्यो अब भने त समस्या भयो नि, हाल्नै सकिएन। यसो खोलिदिएपछि भयो। हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा भल्भ छ, त्यो भल्भ चाहिँ खोलिदिन्छ, पानी सबै ठाउँ पुग्छ। अब लगाउन सके त सेन्सर पनि आइरहेको छ अहिले त, त्यो पानी चाहियो यहाँ भने चाहिँ सेन्सर आफै खोलिदिन्छ, अब घर बसे नि हुन्छ।
हजुर
तर त्यस्तो त अहिले हामीलाई यो चाहियो होइन, त्यो अनावश्यक प्रविधि हो नि त चाहिँ अहिले हाम्रो लेभललाई।
हजुर
त्यस्तो पनि छ हाम्रो टेक्नोलोजी भनेको। यो त हाम्रो सामान्यतया पानी लगाउनलाई सजिलो मात्रै को हिसाबले सोचिन्छ, तर यसका अरू धेरै फाइदा छ। पानी बाहिरबाट हाल्दाखेरि तलसम्म पुग्दैन, थोपा थोपा झरेको धेरै तलसम्म पुग्छ।
हजुर।
ती धेरै कुरा टेक्निकल
जे होस् यी पनि एउटा धेरै प्राविधिक ज्ञान हुन्, प्राविधिक पक्ष हुन्।
यी हो यो जान्न। अब थोपा सिँचाइ मान्छेले के भन्छ, यहाँ साइडमा खोलो छ, किन चाहिँ थोपा सिँचाइ बेकार, खोलो सोधाइदियो त भयो भन्छ। यसको त्यो मात्रै पानी लगाउने मात्रै सोच होइन। यसले तपाईँको चाहिँ नि ड्रममा तपाईँ चाहिँ फर्टिलाइजरहरू हालिदिनु भयो, जस्तो चाहिँ मलहरू चाहियो यहाँ हाल्नु पऱ्यो भने तपाईँ बेर्ना बेर्नामा हाल्नु पऱ्यो। ड्रममा एउटा मात्रा हुन्छ, त्यो अनुसारको चाहिँ त्यहाँ हालिदिनुहोस्, रट्ट पानी खोलिदिनुहोस्। अब जस्तो चाहिँ अब यहाँ कति बेर्ना छन् त्यो अनुसार कति हो त्यस त्यहाँ फर्टिलाइजरहरू चाहिने त्यति राखिदिनुहोस्, खोलिदिनुहोस्। मैले चाहिँ यो प्रविधि किन चाहियो अहिले व्यक्तिहरू युवाहरू नआउने भनेको कारण के हो भने अब एउटा फेद फेदमा हाल्नु पऱ्यो, कति मान्छे चाहियो, उसले त दिउँसो घाममा काम गर्न सक्दैन भन्ला, के भन्ला, हामीले त भनिदिएपछि सबै ठाउँ भयो नि। त्यसो यी कुराहरू भयो भने सायद मान्छेले चाहिँ कुरो बुझ्यो भने यसरी त गर्न सकिँदो रहेछ भन्यो भने चाहिँ सायद आउँछ कि।
जे होस् यी विविध पक्षमा, जस्तो भनौँ प्राविधिक पक्ष, त्यसपछि आएर यसका सैद्धान्तिक पक्षहरू, हरेक पक्षमा जस हामीले ध्यान दिएर त्यसको पूर्व तयारीका साथ गऱ्यौँ भने कृषिबाट हामी जे होस् हाम्रो भविष्य चाहिँ उज्जवल छ।
एकदम यो त मैले त ग्यारेन्टी नै ल्याइदिन्छु। कोही चाहिँ मैले यति लगानी गर्छु, मैले यति जग्गा छ, के गर्ने भनेर चाहिँ आउने, त्यसले चाहिँ गर्न सक्नु पर्यो। ऊ लगाउनु क्या त्यो योजना बनाएर त्यही मैले भनेअनुसार चाहिँ काम गर्ने चाहिँ उसको चाहिँ मेन्टल माटो सुहाउँदो गर्नु पऱ्यो।
माटो सुहाउँदो गर्नु पर्यो,
यो माटो सुहाउँदो पनि एउटा यो कुरो आइहाल्यो, एउटा यो माटो सुहाउँदो होइन, के लगाउने त्यो सुहाउँदो माटोलाई बनाउने हो क्या। हेर्नुहोस् कुरो बुझ्नुभयो त। जस्तो अब चाहिँ भनौँ न, अब यो भिरा गएर म चाहिँ काउली लाउँछु भनेर अथवा त्यो त नहोला कि, तर हाम्रो यो क्षेत्रमा चाहिँ यो माटोमा मैले अब माटोमा काउली लाउने प्लान बनाएँ भने यो माटोमा काउली हुन्न भन्ने कहीँ पनि छैन कि।
सम्भव नहोला।
यसलाई हामीले नभएदेखि हामीले बनाउने हो, के के हाल्नुपर्छ त्यो हालेर बनाउने हो, न कि यहाँ के हुन्छ त्यो लगाउने होइन। तपाईँको बिग्दैन नबिग्ने यहाँ बन्दा मात्रै फल्यो भने फलाउनु पऱ्यो भने ए तेरा बन्दा मात्रै हुँदो रहेछ भने प्राविधिक भनिदियो, मैले बन्दा मात्रै लगाएर काम छैन।
जस कतिपय माटोलाई पनि एउटा त्यो अनुसार हामीले ढाल्न सक्छौँ,
होइन, कतिपय होइन, यो कुरो त्यही नै हो नि। तपाईँ इजरायल जस्तो देशमा बालुवाभन्दा केही पनि छैन, उनीहरू के गरेर गरेको छ?
तर पनि त्यहाँ कृषि गरेको छ।
कृषि गरेको भने सबभन्दा बढी इजरायलै हो नि कृषि हुने, कृषि गरेको मात्रै होइन, उनीहरूको चाहिँ धेरै उ छ।
हो, त्यही त कृषिमा तर पनि उनीहरू धेरै अगाडि पुगेका छन्।
कहाँ छ कहाँ छ। अब मैले अहिले कुरा भनिहालेँ, 10 किलो हामीले टमाटर फलाउँछ, उनीहरूले 200 किलो फलाउँछ। यो एकदम हो रियालिटी। किनभने म चाहिँ यो तपाईँको चाहिँ यो मैले ठ्याक्कै नाम बिर्सेँ, तपाईँ काठमाडौँ एकजना चाहिँ हाम्रो यही सिँचाइ सेटहरू जोड्ने उहाँसित चाहिँ त्यो छ G7 agriculture भन्ने छ, उहाँ चाहिँ इजरायल बसेर 7 वर्षपछि इजरायल बसेर आउनुहुन्छ।
हजुर।
उहाँहरूसित म चाहिँ लिङ्केजमा हुन्छु के भने अब यसो टेक्निकल कुराहरू सोध्न क्यान पऱ्यो भने उहाँहरूले भन्नुहुन्थ्यो, हामी त्यहीँ काम गरेर आएर उहाँहरूको फर्ममा जुन चाहिँ 5 करोड 7 करोड लगाएर चाहिँ काम गरिराख्नु भनेको छ, उहाँहरूको त्यो फर्म हो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने 200 केजीसम्म टमाटर फलाउँछ। तपाईँको एक वर्ष लगाएर 18 महिनासम्म टमाटर फलाउन सकिन्छ। तपाईँको चाहिँ नि 2 महिना 3 महिना चाहिँ काम गरेपछि अनि त्यसपछिबाट सधैँ कोदालो खन्नु पऱ्यो नि। अब कृषि गर्ने बित्तिकै सधैँ कोदालो खन्नुपर्छ भनेको छ, सधैँ गोडमेल गर्नुपर्छ भनेको छ, भने बुझाइ त अलिक रहन्छ नि त। टमाटर नेपालमा अहिले 150-200 क्यारेट चाहिँ टमाटर वालिङ मात्रै भित्र हुन्छ। हामीले यहाँ त उत्पादन त छैन, कहिले कहिले कति हाम्रो मुस्किलले चाहिँ वालिङ नगरपालिका एक महिनालाई पुन तरकारी उत्पादन हुँदैन उनलाई।
जे होस् यहाँले जुन एउटा युवा जोसलाई अहिले कृषिमा लगानी गर्नुभएको छ, त त्यो लगानी अनुसारको उत्पादन पनि हामीले देखिएको छ र सँगसँगै अरू युवाहरू पनि क्रमशः यो क्षेत्रमा आकर्षित भएको यहाँले सङ्केत गर्नुभयो।
त्यो
वास्तवमा यो राम्रो पक्ष पनि हो र सँगसँगै अब यो क्षेत्रमा लाग्दा राज्य पक्षबाट पनि केही केही प्रोत्साहनका कार्यक्रमहरू पनि छन्।
हो होइन हुन्छ। यो चाहिँ के हो भने एउटा यसमा जोडिहाल्नु। अब के छ भने अब मान्छेले के सोध्छ भने जस्तो अस्ति 2-3 महिना पहिला चाहिँ नि वालिङको कृषि शाखामा बसिरहेको थियौँ म, त्यहाँको चाहिँ सरसित चाहिँ केही विषयमा गफ गरेर त्यही भेट्ने शाखामा। अनि एकजनाले कृषिको बाख्राको फर्म दर्ता गर्नुभएछ। उहाँले फर्म लिएर आएर ल मैले फर्म दर्ता गरेँ, मलाई के के दिने ल्याऊ भन्नु। उहाँले मैले फर्म दर्ता गरेँ किन भन्ने पनि थाहा छैन, अनुदान लिनु त होइन नि हामीले काम गर्नु, हामीले आफूले त्यो अनुदान पहिला पछि त्यो पछि आउने कुरा हो, पहिला आफ्नो काम सोच्ने, मैले यो कामबाट यति उत्पादन गर्छु, अनुदान दिनु त किन हो भने स्ट्रक्चर बनाउनु हो।
किनभने चाहिँ अब यो टनल बनाउन दिने हो अथवा चाहिँ सेट हाल्न दिने हो, अब मल्चिङ फिल्महरू दिने होला अथवा के के दिने हो, त्यो कामलाई पैसा दिने हो कि गोजीमा राखेर चाहिँ तेरो घर व्यवहार गर भने पैसा दिन्छ होइन। त्यसो
पक्कै पनि अब त्यो त्यसलाई पनि हामीले एउटा काम गर्नको लागि दिने एउटा अनुदान हो।
हो
र सँगसँगै हामीले अहिले पनि केही अब यहाँ पनि त्यो सुविधा केही केही उपभोग गरेको भन्नुभयो।
होइन, हामीले होइन मैले भनिहालेँ फरक गरेको छु।
र सँगसँगै अब यसलाई पनि अहिले अघि प्रसङ्ग पनि चलिरह्यो र फेरि पनि अब कृषकहरूलाई अझै अगाडि जानको लागि अझै यो प्रोत्साहनलाई कसरी लागू गर्दाखेरि बढीभन्दा बढी आकर्षित हुन्छन् जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, यो चाहिँ अलिकति फिल्ड भिजिट जुन चाहिँ उत्पादनको आधारमा लगानी गर्ने के सरकारले कस्तो गर्नु पर्यो भने मैले 50 किलो टमाटर उत्पादन गरेको छु भने त्यसले पाउने चाहिँ नि 50 किलो टमाटर उत्पादन गर्न सक्ने चाहिँ हो भने यसले चाहिँ कति दिनुपर्ने हो यसलाई, त्यस हिसाबले चाहिँ काम गर्ने सिस्टम गरायो भने भयो। अनि अनुदानै भन्दा नि अन्य प्रक्रियाहरू गर्न सके ठिक हुन्थ्यो कि, जस्तो बिमा गर्ने सिस्टमहरू, जस्तो मेरो चाहिँ असिनाले हानिदियो होइन, मेरो त अहिले त बिमा छ, यसलाई पनि अझ वैज्ञानिक रूपले चाहिँ अझ कम्ती चाहिँ पैसा तिरेर हुने, सकेसम्म चाहिँ पैसै तिर्न नपर्ने गरिदियो भने त चाहिँ नि समस्या भयो नि, मेरो किराले सखाप पार्यो, त्यसपछि एउटा क्षतिपूर्ति आउँछ, म त सेक्योर छु।
हजुर,
कृषि त एउटा कुरोले भन्ने हो भने कृषि अलिकति चाहिँ दुःख त दुःखै छ, दुःख त नभनौँ परिश्रमवाला, दुःख त बरु दुःख भनेको र परिश्रम भनेको अलिक फरक चिज हो हेर्नु, दुःख पऱ्यो होइन, त्यसो अलिक परिश्रमवाला चिज छ कृषि त।
दुःख पनि छ अझ छ।
तर यसलाई चाहिँ अगाडि ल्याउने के गर्ने हो भने कुनै कुराहरू गर्ने हो कि यसलाई सब्सिडी दिने कुराहरू भयो। तपाईँको चाहिँ इन्डियामै पनि के हुँदो रहेछ, एकचोटि अघिल्लो वर्ष चाहिँ तपाईँको उ थियो एउटा भिजिट गराएको थियो चाहिँ इन्डिया चाहिँ, म यो कृषक लेभलकै उसबाट भिजिट गर्दाखेरि उहाँ तपाईँको मल बिउ केही पनि किन्नु पर्दो रहेछ, इन्सुरेन्स छ, केही पनि किन्नु नपर्ने, उसले उत्पादन गरेर बेच, बेच्न पनि उसले के गर्छ, यतिमा बिके यतिभन्दा माथि बेच्न सके बेच, जस्तो 20 रुपियाँ किलो बेच्न सके बेच, यदि त्योभन्दा तल बेच्न पऱ्यो भने हामीले भन्नु हामीले किन्दिनँ, तैँले 50 रुपियाँ किलो बेच्न सक्यो भने बेच। त्यो सिस्टमले चाहिँ अगाडि बढाइरहेको रहेछन्, तिनीहरूले त्यसरी गरिरहेको रहेछ, अलिकति भएको छ।
यस उत्पादनको पनि सुनिश्चितता भयो, बजारको पनि सुनिश्चितता भयो, होइन?
सुनिश्चितता भयो, बजारको सुनिश्चितता भयो, भोलि चाहिँ यो बाली गयो चाहिँ असिनाले हान्यो अथवा किरा फट्याङ्ग्रा के केले खाएर भ्याइदियो, त्यसको पनि सुनिश्चितता भयो। यसलाई गर्न परेको यस्तो सिस्टम किन गर्नु परेको भने यसमा चाहिँ अलिकति परिश्रम बढी लाग्छ होइन। अब भनौँ न एउटा चाहिँ मैले कम्प्युटर चलाएर कोठामा बस्ने पनि त छन् नि, महिनाको 20-30 हजार रुपियाँ उनीहरूले खान्छन्। म पनि चाहिँ तपाईँको चाहिँ विदेश गर्दाखेरि म एकाउन्ट शाखामै थिएँ होइन, हामी पनि चाहिँ टाइसाई लाएर टक्क परेर चाहिँ नि अफिस गएर काम गरेर बसिरहेको थिएँ। अब यहाँ कृषि गर्दाखेरि त त्यहाँको चाहिँ कमाइको उ गर्दाखेरि चाहिँ त किन गर्न नमानेको त अलिकति परिश्रम छ। अब यसलाई कम्ती गर्ने के त, एउटा त प्रविधिको प्रयोग गराउन सिकाउनु पऱ्यो कि यसरी यसरी गर्दाखेरि चाहिँ यो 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 सजिलो छ भन्ने बनाउनु पऱ्यो होइन। अब चाहिँ हिजो बाबाहरूले हाम्रा हजुरबाहरूले चाहिँ हलो जोत्थे, अहिले हाते ट्र्याक्टर आयो, ट्र्याक्टरहरू आयो, त्यसरी नै चाहिँ कन्भर्ट आउनु पऱ्यो एउटा त। अर्को पछि प्रोडक्ट तयार भइसकेपछि मार्केटको सुनिश्चित मेन
हस्, अवश्य पनि। हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो यस टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण चाहिँ हाम्रा विशेष त किसानहरूलाई भन्नु पऱ्यो। किसान र मैले चाहिँ अर्को एउटा के पनि जोड्छु भने यो जो गृहिणी हुनुहुन्छ बजारतिर जसको चाहिँ आरसिसी घर छ, मैले तरकारी लगाउन सक्दिनँ अथवा ठाउँ छैन अथवा मलाई चाहिँ किनेर खान पर्ने समस्या परिरहेको छ भन्ने त्यस्तो चाहिँ प्रायः गृहिणीले गर्ने भएर है। त मैले चाहिँ फेरि चाहिँ हामीलाई मात्रै उ गर्नु भन्ने होला, अन्य पनि कोही हुनुहुन्छ त्यस्तो मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई हामीले गमला, हामीसित गमलाहरू पनि हुन्छ, प्लास्टिक गमलाहरू चाहिँ त्यसमा चाहिँ होइन मैले त लगाउनै जान्दिनँ भने लगाएको रेडी पनि हुन्छ हामीसित, लिएर गएर भने अलि ठुलो बनाएर अलि फलाएपछि लिएन भने त्यो पनि हुन्छ। अनि त्यहाँसम्मको काम गरेर हामीले चाहिँ सेवा दिएका छौँ, दिन तयार छौँ।
सेवा दिन तयार छौँ।
र अन्य कृषकहरू जसले चाहिँ कृषि गर्ने नै हो भनेर मनदेखि लाग्नु भएको छ, तर टेक्निकल्ली कुराहरू अनि प्राविधिक अरू धेरै कुराहरू चाहिँ हामीलाई थाहा छैन, अब कसरी गर्ने होला भने चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, बसौँ, सल्लाह गरौँ, यसरी यसरी गर्ने हुनुहुन्छ। अथवा चाहिँ नि अन्य निकायहरू पनि छन्, कृषिका चाहिँ शाखा छ नगरपालिकामा, अन्य प्राविधिकहरू छन्, उहाँहरूसित चाहिँ सम्पर्क गर्नुहोस्, बस्नुहोस्। अलिकति भिजनेबल तरिकाले मैले यति वर्षसम्म यसो यसो गर्ने भनेर चाहिँ अलिकति नसोचिकन चाहिँ कृषि काम गरेर अब मैले भनिहालेँ अघि नै चाहिँ एक वर्ष तपाईँको सडेर जाला, त्यो पेसा नै त्यस्तै हो, के गर्नु कि चाहिँ होइन भने त त्यसमा निराश भएर बसिहाल्नु पर्ने कुरो छैन, अर्को वर्ष आउँछ अहिले। अनि त्यसपछिबाट यो तपाईँको चाहिँ बजारमा पसेर महँगो भयो तरकारी भन्ने हो भने गर्नुहोस् आफ्नोमा चाहिँ सानो तपाईँको चाहिँ 20वटा चाहिँ त गमलामा चाहिँ तरकारी लगाउनु हो भने उहाँहरूको चाहिँ नि तरकारी आधा किन्नु पर्दैन, दिनमा 1 घन्टा दिए हुन्छ, 1 घन्टा त्यस्तोलाई पनि त्यो पनि हामीसित हुन्छ।
हस्, त्यस यहाँले आफ्नो अनुभव पनि हामीलाई जानकारी गराउनुभयो।
हजुर
हाम्रा आदरणीय दर्शकहरूले पनि यहाँको अनुभव अवश्य पनि सुन्ने अवसर मिल्यो, हेर्ने अवसर मिल्यो र सँगसँगै यहाँको प्रत्यक्ष यो टनेलभित्र र बाहिर पनि यो जुन गोलभेडा यति राम्रो फलेको छ र यहाँको जुन उद्देश्य छ उद्देश्यमा पनि पक्कै पनि सफलता मिलोस् हामी पनि कामना गर्दछौँ।
हो, हजुर,
समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद गोपाल सर र सम्पूर्ण चाहिँ कृषकहरूलाई पनि मेरो नमस्कार। सबै कृषिमा लागौँ। जय किसान, जय कृषि।
आदरणीय दर्शक महानुभावहरू, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 भीमटारी स्थित स्मार्ट कृषि नर्सरी तथा पशुपालन फर्म सञ्चालक मधु अर्यालको गोलभेडा लगायत तरकारी खेती अवलोकनसहित प्रत्यक्ष कुराकानी। देशका ठूला ठूला परिवर्तनहरू युवाहरूकै सक्रियताबाट भएका दृष्टान्तहरू छन्। युवाहरू यसै गरी लाग्ने हो भने हामीले चाहेको परिवर्तन र समृद्धि सम्भव छ। त्यसैले हरेक व्यक्ति कुनै न कुनै उत्पादनका क्षेत्रमा लाग्न जरुरी छ र मात्र आत्मनिर्भर र स्वाभिमानी बन्न सक्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका अनुभवहरूलाई पनि यसै गरी प्रस्तुत गर्नेछौँ। आगामी हप्ता अर्को स्थान र पात्रको साथमा आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। नमस्ते, जय किसान, जय उद्यमशीलता।